ओके, सो यहाँ चाहिँ छ तपाईँको सयपत्री फुलको माला यहाँ पर, अनि यो चाहिँ हो गुरुङको रितहरू लानुपर्ने यहाँबाट सम्धिकोमा। र उहाँहरू चाहिँ धजे बस्तीबाट हुनुहुँदो रहेछ, हाम्रो पञ्चे बाजा वादकहरू, कलाकारहरू। सो हेर्दै हुनुहुन्छ। अनि म चाहिँ सागर, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। तपाईँहरू समक्ष फेरि अर्को भिडियो, अनि टाइटलबाट तपाईँले थाहा पाइसक्नुभयो होला के छ भन्दाखेरि आज मेरो भाइ केवलको बिहे छ बेहुलीपट्टि। त्यसको मैले यता बेहुलापट्टिको होइन बिहे पनि खिचेको थिएँ। विगत वर्ष नै यो बिहे हुनेवाला थियो, तर त्यो हाम्रो बरीकोपट्टि चाहिँ मरौ परेको कारणले गर्दामा चाहिँ यसलाई एक वर्ष पोस्टपोन गर्नुभएको रहेछ। सो आज बिहे छ अनि हामी जन्ती जाँदैछौँ। यहाँ मामा पनि हुनुहुन्छ एकदमै दौरा सुरुवालमा सजित, अनि म पनि त्यही छु नेपाली ड्रेसमा दौरा सुरुवालमा। अनि जहिले पनि यो पोसाक लाउँदा नि एक प्रकारको गर्व फिल हुन्छ क्या, एकदम महसुस हुन्छ। अनि म आफै पनि भित्रैबाट त्यो एउटा पोजिटिभ भाइब्स पनि आउँछ। सो आज चाहिँ जन्ती जाने हुनेछ, अनि इन्ट्रेस्टिङ हुन्छ भ्लग, तपाईँहरूले हेर्नु होला। अनि गुरुङ गाउँ जस्तै धेरै सोध्नुहुन्छ, गुरुङ गाउँमा बिहे छ, गुरुङ गाउँको पनि आउनेछ भ्लगमा, त्यति मात्र नभएर गुरुङको बिहे हो भने चाहिँ बबालै हुन्छ है त। त्यही माथि अर्को कुरा चाहिँ अहिले हाम्रो नेपालीहरूको बिहेमा पनि शेरवानी होइन, कुनै के अरे लेहेङ्गा लाउने चलनहरू सुरु भइसकेको छ, which is I think खै के भन्नु अब त्यो होइन, नराम्रो पनि भन्नु सकिँदैन, तर त्यो साह्रै राम्रो हो जस्तो पनि मलाई चाहिँ लाग्दैन। तर यो बिहेमा चाहिँ एकदम सबैजना जन्तीहरू पनि नेपाली ड्रेसमा तपाईँहरूले देख्नुहुनेछ। एउटा बेग्लै हाम्रो जुन हामीले बिर्सिँदै गएको संस्कृति छ, संस्कृतिलाई फेरि रिस्ट्याब्लिस गर्ने कोसिस गरेर हेर्नुभएको छ हाम्रो अगुवाहरूले। सो त्यसले गर्दामा चाहिँ यो मेरो लागि पनि एकदमै स्पेसल मोमेन्ट हो। अनि उहाँहरू पनि आउनुभएको छ पञ्चे बाजा वादकहरू। सो अझ झन् सुनमा सुगन्ध थपिएको मैले महसुस गरिरहेको छु। सो मजा आउनेछ, इन्ट्रेस्टिङ हुनेछ, किप वाचिङ है त। ल, यो चाहिँ बर्जा भन्दो रहेछ।
अब हाम्रो यो
अनि यहाँ चाहिँ छ ठेकी, ठेकीमा दही भन्ने गीत सुन्नुभएको होला तपाईँले, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो ठेकीमा दही हालेर चाहिँ हाम्रो चाहिँ अब गुरुङ जातिमा यो ठेकी लगेर बुझाएपछि यही दहीले अलिकति अक्षता मुसीभरि उहाँले हामीलाई अब जस्तो बेहुला बेहुलीलाई अब टिका दिन्छ। अनि पछि चाहिँ त्यही ठेकी दही हालेर चाहिँ हाम्रो अब जो जातिमा सम्धीको चाहिँ दारी चल्नुपर्छ, यहाँ दल्नुपर्छ दुई भाइले हो। त्यसपछि चाहिँ यो ठेकीको दही चाहिँ उब्रिएपछि उहाँहरूले खनाइराख्छ, खनाएपछि यो भरि चाहिँ आमाले चामल हालेर पठाइदिन्छ। अनि अर्को कुरो यहाँनिर 1 रुपियाँ पैसा पनि हुन्छ, 1 रुपियाँ चाहिँ आमाले छोरीको पछ्यौरीमा बाँधेर पठाइदिन्छ। यो चाहिँ भन्छ कि आमालाई लगेर चाहिँ अब सासूलाई यो 1 रुपियाँ पैसा राखेर ढोग्नु भनेर पठाउँछ।
यसको महत्त्व, यो बर्जाको महत्त्व चाहिँ के छ? बर्जाको चाहिँ
यो वर्षाको महत्त्व चाहिँ अब यो त बाउले बोक्छ। अब अगाडि परम्परामा अब भिर जङ्गल पारो थियो, गाडी घोडा थिएन हो, र त्यति बेला बाउले चाहिँ यो चाहिँ अगाडि बोकेर हिँड्थ्यो। कोही हिंस्रक जन्तुहरू अब बाघ भालु आयो भने चाहिँ बाउले सामना गर्नुको लागि चाहिँ वर्षा यो।
ए आहा, कति मिठो यसको अस्तित्व रहेछ है यो बर्जा र ठेकीको, मजाले बुझ्नुभयो तपाईँहरूले। धन्यवाद आसेङ।
हुन्छ,
र आज चाहिँ गुरुङको बिहे हो अनि तपाईँले गुरुङको बिहेमा यो कुराहरू किन राखिन्छ, किन यसको के महत्त्व छ, तपाईँले त्यो पनि बुझ्नुभएको छ।
बुझ्यो है।
अब एकछिनमा हामी यहाँबाट जन्ती गुरुङ गाउँतर्फ जानेछौँ, बवाल हुन्छ है त।
ओके, सो अहिले चाहिँ बेहुला बेहुलीलाई यो मन्दिर छ यहाँ, ठुलो शिव मन्दिर बिच गाउँमा होइन, त्यो मन्दिरको परिभ्रमण गराएर चाहिँ अब चाहिँ हामी जन्तीको यात्रा जुन छ यात्रा अब सुचारू गर्नेछ अगाडि, जुन चाहिँ हामी जानुपर्ने चाहिँ गुरुङ गाउँमा जानुपर्छ है। सो यो सबै कुराहरू मैले मेरो आँखाले देखिरहेको छु होइन, म आफै यसको साक्षी बनिरहेको छु भने मलाई यति खुसी लागिरहेको छ। साँच्चै हाम्रो नेपाली संस्कार होइन, हाम्रो परम्परा अति बवाल छ क्या। तर अहिले बिस्तारै यो हराउँदै जाँदैछ। सो यो बिहेबाट कमसेकम मिलिङमा चाहिँ यो कुरालाई फेरि रिभाइभ गर्ने कोसिस गरिरहेका छन् हाम्रो केवलले, हाम्रो दाहरूले, अगुहरूले होइन। सो एकदम बवाल इनिसिएटिभ हो। सो मलाई चाहिँ भन्नुपर्दा खुसी लागिरहेछ।
पर बेहुला बेहुला जानुलाई फेरि अहिले पार परिहाल्ला।
ओके, सो अहिले चाहिँ हामी गुरुङ गाउँ आइपुग्यौँ। सो यो गाउँ चाहिँ हो गुरुङ गाउँ। अनि मैले चाहिँ ड्रोनले एक दुईवटा सर्ट लिन्छु भनेर सोचेको थिएँ गुरुङ गाउँको, तर त्यस्तो भएन। तर यो ओह्रालोको चाहिँ लिएको छु अनि यताको चाहिँ मैले इस्टाब्लिस गरेको छु है त, जस्ट स्ट्याटिक राखेर, किनकि ड्रोन मेरो होइन, दिपेन्द्र दाको ड्रोन हो। अनि मलाई अलिकति त्यसमा हुन्छ सेम ड्रोन भए पनि मलाई कनेक्सन अलिक प्रब्लम भयो नि त। सो।
यहाँसम्म आउँदा एकदम रमाइलो भयो, मजा आयो। अब हामी तल लमीहरूलाई पर्खिरहेको छौँ, उहाँहरूले अब खबर लिएर आउँछ होइन, त्यसपछि हामी तल जान्छौँ बिहे घरमा। अनि त्यसपछि चाहिँ बिहे घरको म तपाईँहरूलाई हल्का ग्लिम्सहरू दिनेछु है त। सो अहिले चाहिँ सबैजना जन्तीहरू रमाइलो गर्दै थकित पनि भयो होला हिँडेर आएको होइन, हुन त साह्रै टाढा त होइन, तरै पनि अहिले मान्छेहरूलाई हिँड्ने बानी छैन नि त। सो त्यसले गर्दामा चाहिँ ल अब चाहिँ हामी पुग्नै आँट्यो। मामा मेरो आज क्यामेरा सम्हालिदिँदै हुनुहुन्छ मामाले। Good good. अब चाहिँ जोस आउँदैछ, नजिक नजिक आउँदा चाहिँ। ल यो चाहिँ गुरुङ गाउँमा हो बिहे। सो हामी गुरुङ गाउँ अलरेडी आइपुगिसकेका छौँ। अनि जे भए पनि एकदम रमाइलो हुँदैछ, एउटा मिठो एउटा बेग्लै आज चाहिँ मैले एउटा भाइब पाइरहेको छु हुन्छ नि क्या। पञ्चे बाजा बज्दा त अब के भन्नु, जति नै डिजे ठुल्ठुलो डिजे बजाए पनि जब पञ्चे बाजा बज्छ नि बवाल हुन्छ क्या।
जग्गा छ, अब यता आउनुहोस्, आउनुहोस्। बुहारी यता।
ल है, यहाँ चाहिँ खास कुरा वितरण हुँदैछ भतेर। अहिले यो बफेले गर्दा यो पनि हाम्रो हल्का मिसिङ हुँदैछ, हराउँदैछ। तर आज यहाँ चाहिँ यो पनि रहेछ। राईले खसीको मासु पक्रिरहेको रहेछ, उसलाई पाप लाग्छ।
खसी होइन भैँसी हो।
ल दामी टपरामा सुरु गर न। दुईवटा हो। बेहुला बेहुलीलाई स्पेसल उयो रहेछ फेरि टपरा। दामी बब्बाल दुईवटा।
सोद्धा सोद्धा लैजाऊ है साथी।
ल ल हाम्रो आर्टिस्टहरूलाई पनि दिनुपर्छ उता खै। ल बस्नुहोस् है, ल ल मजाले खानुपर्छ है।
सोद्धा हालिदेऊ है यहाँ सबैलाई।
ल
त्यो दुईजना डल्लै खानुपर्छ नि।
ल हजुर
सक्छ।
बेलुकासम्म हो त।
आज थप्छु भन न, आज थप्छु भन न।
ल मजा आउने बारीको कान्लामा बसेर टपरामा भतेर खानेको मजा नै बेग्लै हुन्छ क्या। सो आज त्यो पनि गर्नेछौँ। यता तल बसाइ हुन्छ होला हाम्रो चाहिँ। ल
भटिनी भटिनी एउटा भात ल्याउ त पहिला, यहाँ एउटा छोड्यो।
ल सुरु गरिदिउँ, सुरु गरिदिउँ। हुन्छ मजा आउँछ है यो चाहिँ। यो चाहिँ यस्तो धजिदिनु पनि सक्यो। ए हो ल दा
दामी लाग्यो कि भतेर चाहिँ धेरै वर्ष बादमा अब यसरी बस्यौँ हामी।
त्यही त यो कुरा पनि बिस्तारै हराउँदैछ क्या बफेले गर्दामा कि, तर दुर्लभ अवस्थामा छ क्या।
सुप हो
ठिकै छ।
हजुर, भैँसीको सुप अरे यहाँ चाहिँ। लचिन थिएन, एउटा भात ल्याउ त। ए लचिनी।
ल
हुन्छ हुन्छ हुन्छ,
म त मगमा खान्छु सुप, आङी मगमा खानु सुप।
मकमा है।
प्लास्टिकमा त अलिक प्रब्लम हुन्छ। ल अब चाहिँ म पनि भतेर खाने।
होइन, एउटा भात ल्याउ न भनेको त यहाँ सिधै। ए नानी खसी खान्छ है।
धन्यवाद। म खान्छु। लौ त भतेर खसीसँग गुन्द्रुकको अचार।
यो चाहिँ गुन्द्रुकको अचार है।
ल
एकछिन नौ ल्याउनु त पायो नि त हौ।
अझै एउटा भात चाहियो यहाँ। त्यहाँदेखि सुप चाहिँ मगमा दिनु ल मलाई।
यस्तै त होला।
ल
खै भात दियो एउटा, एउटा भात अझै।
ल मेरो आयो,
मकले होइन सुप खाने।
मजा आउने भयो।
यो मक उता लैजा भाइ।
ल सुप पनि आयो।
होइन सब्जी नलिकन।
खाँदै हुनुहुन्छ हाम्रो रजैबाट आउनुभएको हाम्रो पञ्चे बाजा वादकहरू।
ए हेर्दा म मक लिएर आउँछु ल।
म पनि अब खाने, तर मलाई खिच्नु चाहिँ अप्ठ्यारो भयो, म खान्छु ल।
कतिजना छ तपाईँहरू? चारजना है? तिनजना। तान्नुहोस् त यो। म गएँ अब उतै। खसीको बाजे होइन, खसीको यो पनि
दामी।
खसीको यो, खसीको यो।
यता पुग्यो।
हजुर यता पुग्यो, अब उता अगाडि जानुहोस्।
बाबा
ए बाजे एकछिन एकछिन बाजे, बिचरा बाजेहरू कहिले हो जस्तो।
सुप चाहिँ दिनु न यहाँ एउटा।
हजुर कोही छैन? लु तान्नुहोस् त।
बस्नु भएको छ है, अप्ठ्यारो भएको छ।
कस्तो मिठो बनाएको छ आम्मा, मजा आउँछ नि हौ। ल हेर्नुहोस् है,
अब त्यो धुलाई हुन्छ, मैला भयो यार, मैला
साह्रै रमाइलो देखेँ। आम्मामा यति मजाको देखेँ त, वाह क्या दामी फिल भयो क्या टपरीमा हो। त्यो माथि मेरो फेभरेट खानु पाउँदा त बब्बाल हुँदो रहेछ। यहाँ अझै हुँदैछ खाने कार्यक्रम, सकिएको छैन। खानाले खाँदैछ, उठ्नेहरू उठ्दैछ, मैले खाइसकेँ। मामा ए हिरोले खाँदैछ यहाँ हुँदैन त। ओ चल त खाना क्या मासु, किन भेज भएको तिमी? 2023देखि ए मासु खान छोडेको नि त है। ठिक ठिक ठिक।
सुप त खान्छ ल, सुप त खान्छ ल, भाँडा छैन भनेर
ल यहाँ आएछ फेरि सुपहरू।
खसीको
ल
खसीको सुप कसलाई दिनु?
दामी मजा आयो। ल भत्तेर पार्टी आङ्गीहरू एकदम दामी भएको थियो, धन्यवाद। दामी भएको थियो, दामी भएको थियो आङ्गी। ल धन्यवाद है, thank you thank you. दामी दामी। साइड लाउने रहेछ नि
मुखमा ए मुख खसीको सुप हाल्दै
छेवाङ जोजहरूलाई साइड लाउने रहेछ नि हौ आङ्गी, छेवाङ जोजहरूलाई साइड लाउने रहेछ नि।
लाउँदैन नि कि सेप।
ल सानो ह्यान्डसम भइरहेको छ नि त हौ। मिठो भएछ है भत्तेर, मिठै हुँदो रहेछ खास भने क्या।
पत्तामा बेला बेला खानु पाउँछ।
अँ कोही कोही बेला मजा आउँछ नि त है, थालमा खाएछ फेरि कुन चाहिँले ए हो।
कोही कोही बेला है। त्यही त मजा आउँछ।
अब यसो टपरामा खाउ न, टपरामा अन्त मजा आउँछ त। ल ल यो चाहिँ किचन हो, केटरिङ चाहिँ हाम्रो छेवाङ जोजोकै टिम छ। हाम्रो एकदम अस्ति जेसिका नानाले ल्याइदिएको एप्रोन लगाएर मदन दाहरू जुन के के छ, दिवस दाहरू एकदम केटरिङमा। छेवाङ जोको फेरि केटरिङको स्पेसल टी सर्ट छ, टेस्ट क्रिएटर्स। ल यहाँ चाहिँ अहिले भैँसीको मासु, कुखुराको मासु, अझ के के कुराहरू पाक्दैछ आइटमहरू। ज्ञानु पनि छ यहाँ। दिपेन्दा, दिपेन्दा के अरे आइटम? आलु चढाउने हो। ठिक छ, यहाँ भात पाक्दैछ एकदम गोर्खे चुलामा। यहाँ हाम्रो दिदीहरू, आङ्गीहरू, भाँडा बिचरा सबभन्दा गाह्रो कामै यो चाहिँ भाँडा धुने काम चाहिँ है, बिचरा आङ्गीहरू परेछ। ल अँ त्यही त, अँ म नि ल हजुर त्यही त।
चिप्लो भयो भन्छ, घरि मसै जाँदैन।
ल यस्तो छ। सो हाम्रो तल्लो गाउँ माथिल्लो गाउँ गुरुङ गाउँ र ओखडा चाहिँ, सो त्यही भएर परेको बेलामा सघाउ पकाउ गर्नु हाम्रो जिम्मेवारी पनि बन्छ अनि गुरुङ गाउँकोहरू पनि आएर हामीलाई सघाउँछन्, हामी पनि आएर सघाउँछौँ, त्यही हो। ल अनि यहाँ बुफे सजिएको छ, जिरा राइस, प्लेन राइस, दाल, मसरुम है, के के छ आइटमहरू, चिकन, मजा मजाको आइटमहरू छ सबै। कस्तो भएछ खाना? मिठो भयो? ल गुड गुड।
ल बाबालाई गोजीमा पठाएर आज त्यति मास आइरहेको त्यति।
यो वटा हानिदिने हो।
नाति। हेर्नुहोस्, यो चाहिँ बोजूको सगुन, दुध बोजूको होइन, तपाईँको आमा होइन?
ल भाइ बबाल। सो मजा आयो जे भए पनि एउटा ट्रेडिसनल तरिकाले होइन हामी जन्ती आयौँ एउटा नेपाली वेशभूषामा। अनि पञ्चे बाजा, मैले त मेरो जीवनमै पहिलोचोटि कुनै बिहेमा पञ्चे बाजा बजेको देखेको मिलिङमा चाहिँ मलाई थाहै छैन क्या, नोटिसै थिएन। पहिला चाहिँ बज्थ्यो होला होइन, तर हाम्रो टाइममा चाहिँ पहिलोचोटि भयो। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ल अहिले रमाइलो भएर चाहिँ। ल दामी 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 दामी।
होइन, आमाको ह्यान्डब्याग थियो आमाको।
थकित अवस्था, थकित अवस्था। ल जाउँ जाउँ जाउँ, अगाडि बढौँ, अगाडि बढौँ।
कन्डिसनमा छैन। आमा तलै छ नाचेकोले।
भुइँचा लागेको जस्तो हुँदैछ। बेला बेला बिहान गाइड गरेर आएको म छोडेँ, सब गयो अगाडि छैन। म परेन।
जोड नाचे भयो आगो है। अब उकालो माथि निक्लिँदा हत्तु हुन्छ।
उकालोमा अब ओसिन्छ नि अब है, साथीहरू साह्रो पर्छ त ओसिन्छ नि है।
उरियाप्पा म त मरे। उरियाप्पा। बाजा र बजाऊ है, बजाउँछ।
बेहुला पार्टीको बाजा।
कत्रो अग्लो अग्लो सिँढी हो माथि, कत्रो कत्रो अग्लो है।
अर्को सिँढी भयो।
हुन्छ।
सामानहरू चाहिँ अहिले केमा पठाउने हो कि?
ओके, सो भिडियो यही थियो। I hope कि तपाईँहरूले अहिलेसम्म हुनुहुन्छ भने चाहिँ इन्जोय गर्दै हुनुहुन्छ होला। मैले बिदाईको पनि मजाको एउटा डान्सको मजाको माहौलको भिडियो गरेको थिएँ। रात पर्नको कारणले गर्दामा चाहिँ मैले I prefer phone, अनि फोनको पनि मैले स्पेसल सेटिङमा खिचिदिएको कारणले गर्दामा चाहिँ मेरो अहिले ल्यापटपमा सपोर्ट गरेन एडिट गर्दा है। तर जे भए पनि जति थियो सायद धेरै रमाइलो थियो जस्तो मलाई लागेको छ। एउटा नेपाली वेडिङ, गुरुङ वेडिङ, अनि एकदमै परम्परागत हिसाबले भएको थियो। सो I hope कि तपाईँहरूलाई मन परेको छ। म केवल अनि बुहारीलाई आउँदो दिनहरूको लागि एकदमै अझ धेरै शुभकामना दिन चाहन्छु। खुसहाल जीवन होस् दुईजनाको भनेर म यहाँबाट कामना गर्छु। अनि हाम्रो अगु, कुशलदा होइन, आशु सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि मैले पनि आफैले एउटा यति मिठो हुन्छ नि बिहे विटनेस गर्ने मौका पाएँ, त्यो चाहिँ अमेजिङ थियो। सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई चाहिँ म बिदा लिन्छु। बाई बाई सबैजना, बब्बाल रहन चाहिँ नबिर्सनु है त।